कमिटीका संयोजक कमरेड, हाम्रो जिल्ला कमिटीका नवनिर्वाचित अध्यक्ष, प्रदेश कमिटीका सदस्य कमरेडहरू र उपस्थित सबै कमरेडहरूमा न्यानो अभिवादन। म सर्वप्रथम अब यहाँ जिल्ला कमिटीका सदस्य धेरै हुनुहुन्छ, म तपाईँहरूलाई यहाँ के अरे सर्वसम्मत बनाइसकेपछि भनौँ म पहिलोचोटि बोल्दैछु, त्यस कारणले तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको कार्यकाल सफल होस्, जसरी सर्वसम्मत हुनुभएको छ त्यसरी सर्वसम्मत काम गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। अब हिजो पनि म आएको थिएँ पार्टी कार्यालयमा, एकैछिन अध्यक्षजीका कोठा पनि उहाँहरू छलफल त गर्दै हुनुहुन्थ्यो, मलाई चाहिँ थाहा थिएन यो बैठकको। अहिले अध्यक्षजीले भन्नुभयो, म त आरामले घरै बसेको थिएँ र त्यही पनि अब तपाईँहरूले धेरै कुराहरू उठाउनु भएको छ। खास गरेर अहिले सदस्यता नवीकरणको कुरा जो छ, यो सदस्यता नवीकरण हाम्रो अहिले अध्यक्षजीले पनि कुरा राख्नु भएन र पार्टीले जिल्ला कमिटीले कुरा के राख्नु पर्थ्यो भने अहिलेको भर्खरै हामीले पार्टीले विधान राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक गरेका छौँ। यो अवधिमा प्रथम बैठकमा पनि पार्टी सदस्यता सम्बन्धमा र त्यसलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा कमरेड केपी ओलीले राख्नुभएको धारणा छ। त्यो धारणा तपाईँहरूका बिचमा जिल्ला कमिटीले यो प्रथम बैठक राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकका रूपमा सन्देश सभाहरू ठाउँ ठाउँमा गर्नुपर्थ्यो। केही नभए पनि 3वटा निर्वाचन क्षेत्रमा भए पनि वा भए सकिन्छ भने वडागत रूपमा पनि यो गऱ्यौँ भने मलाई लाग्छ पार्टीको त्यत्रो ठुलो फोरमबाट के निर्णय भयो त तलका कार्यकर्ताले पनि पाउनु पर्यो, के निर्णय भयो त्यहाँ, के छलफल भयो। हामीले त व्यापक रूपमा छलफल गऱ्यौँ नि, त्यो कमिटीका ग्रुप कत्रा भइदिए भने 4जना, म मेरो त्यत्रो हाम्रो चाहिँ लगभग 2500 हाराहारीको मासमा 4जनाको ग्रुप थियो मसँग छलफल गरेको, 4जना मात्र त्यति ग्रुप बनाएर छलफल गरेको विषय र निकालेका निष्कर्षहरू छन् नि। त्यो निष्कर्ष तल तल गयो भने अनि तपाईँहरूले भन्नु नि यो सङ्घरी सदस्य गर्न भेला बोलाउने के गराउने, अब त्यो भेला बोलाउँदा के भन्ने त भन्ने पनि आउँछ नि, त्यही सङ्घरी सदस्य मात्रै नवीकरण गर भन्ने होइन। हाम्रो यो प्रथम राष्ट्रिय महाधिवेशन परिषदको बैठक भएको छ, त्यसले दिएका सन्देशहरू, केपी कमलले भनेका कुराहरू, महासचिवले भनेका कुराहरू त्यो सब वडामा लग्यौँ भने मलाई लाग्छ तपाईँहरूले ती साथीहरूलाई कन्भिन्स गर्न पनि सक्नुहुन्छ। होइन, हामीले खास गरेर